म जत्रो जत्रै डल्ला छ त हौ।
म जत्रो जत्रै छ सागहरू चाहिँ। Hello everyone, welcome back to my YouTube channel. It's me Aakriti. तपाईहरुलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ। आज पनि आइसकेँ म एउटा नयाँ भिडियो लिएर र आजको भिडियोमा चाहिँ म तपाईहरुलाई हाम्रो घरको करेसाबारी देखाउने छु। अनि करेसाबारीमा चाहिँ हामीले के के रोपेको छौँ त अहिले भनेर देखाउने नै छु। मेरो भिडियोलाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला। Let's see, अब म तपाईहरुलाई देखाउँछु हामीले चाहिँ के के रोपेको छौँ भनेर। हाम्रो करेसाबारी चाहिँ यस्तो छ। अनि यहाँ चाहिँ हामीले लसुन रोपेका छौँ। हाम्रो लसुन चाहिँ यस्तो छ। अनि त्यस पछाडि यहाँनिर चाहिँ छ हाम्रो छेपी, सानो खालको प्याज। यो चाहिँ अलिअलि मर्नु खोजेर पानी लगाइदिएको छौँ। कस्तो हुन्छ थाहा छैन यसपालि। अनि साथीहरू हेर्नु न हाम्रो साग यस्तो छ, यत्रो यत्रो पात छ नि आमा। यहाँनिर धेरै सागहरू थियो, त्यो चाहिँ हामीले गुन्द्रुक लगाउनलाई टिपेर सुकाएको छौँ। अनि यहाँनिर यति चाहिँ राखिराखेको छौँ। साग हेर्नु न, साग म जत्रै छ, म जत्रो जत्रै छ सागहरू चाहिँ। अनि यहाँनिर छ कोपी। अनि यहाँनिर धेरै मुला थियो, मुला पनि हामीले गुन्द्रुक सिन्की लगाउनलाई उखालेर राखेको छौँ। अनि यहाँ पनि साग नै छ। अनि यहाँनिर चाहिँ छ फेरि हाम्रो कोपी। हाम्रो करेसाबारी यस्तो छ। अनि आजको मौसम यस्तो दामी राम्रो छ। Let's see साथीहरू, अब म तपाईहरुलाई देखाउने नै छु हाम्रो बारीमा चाहिँ कत्रो कत्रो डल्ला उठेको छ त।
साथीहरू हेर्नु त कत्रो कत्रो डल्ला हो यो, म जत्रो जत्रै डल्ला छ त हौ साथीहरू। हेर्नुहोस् त डल्ला, अझै यो डल्ला फुटाउन चाहिँ मलाई अझै 1 घन्टा जति लाग्छ। के गर्नु साथीहरू, गाउँमा काम नगरी खान पुग्दैन, काम गर्नै पर्यो।
फाइनल्ली मैले डल्ला चाहिँ फोरिसकेँ है। बल्ल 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 रात पनि परिसक्यो, घाम पनि अस्ताउन आँटिसक्यो साथीहरू। आजलाई यति नै। यति धेरै मेहनत गरेर भिडियोहरू बनाएको छु। मेरो नयाँ आइडीलाई, युट्युब च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला साथीहरू।